नेपाल।
आज बिहान मात्र म यस कार्यक्रममा आउँदै थिएँ अनि गोरेटोमा एउटा गरिब बालकले अञ्जुली थापी भिख मागिरहेको थियो र त्यही बालकलाई अभिजात भनाउँदाहरूले तिरस्कार गरेको अवस्था देख्दा वास्तवमा मलाई बाल दुर्व्यवहारको अनुभूति भयो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाका शोभनीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, कैयौँ फुलहरूमध्ये एउटा उत्कृष्ट फुल छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल र श्रद्धेय महानुभावहरूमा म रियाज नेपाल र मेरो विद्यालय सेन्ट क्यापितानियल स्कुलको तर्फबाट स्वीकार्नुहोस् हृदय नमस्कार। आज मिति 2075 साल भाद्र महिनाको 23 गते शनिबारका दिन आयोजित वक्तृत्वकला प्रतियोगिता बाल दुर्व्यवहार यौन हिंसामा सुधार समृद्ध समाजको लागि सभ्य व्यवहार शीर्षकमा आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। सामान्यतया 18 वर्ष ननागेका बालापनको चञ्चलतामा रमाइरहेका बुढ्यौलीले स्पर्श नगरेका साहस र उत्साहले तरङ्गित हुँदै तमाम क्षेत्रका दक्षतामा पारङ्गित भएर आध्यात्मिक, नैतिक, चारित्रिक, मर्यादिक आदि कुराहरूमा चुस्त दुरुस्त हुँदै जीवन रेखाको स्वर्णिम भविष्यतर्फ लम्केका, ललाटमा सुन्दर भविष्य रेखा चम्काउँदै अगाडि बढेका ईश्वरको सर्वोत्तम वरदान प्रकृतिको सुनौलो उपहारलाई नै बालकको परिभाषा दिन्छु। त्यस्तै कुनै पनि समाज आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक, शैक्षिक, कृषि, पर्यटन, नीति, भाषा, इतिहास आदिमा सफलताको सोपान चढ्दै विकासको अँध्यारो खाडलबाट माथि उठेको र गरिबी र असहायको बैशाखी भन्दै समुन्नतको बाटोतर्फ लम्केको अवस्थामा नै समाजलाई समृद्ध कहलाइन्छ। समृद्ध समाजको एउटा मुख्य पाटो भनेको छ बाल दुर्व्यवहार यौन हिंसामा सुधार। सभाध्यक्ष महोदय, बाल दुर्व्यवहार यौन हिंसामा सुधार। बालबालिका भविष्यका कर्णधार हुन्, विकास र परिवर्तनका दर्विलो र गर्विलो आदर्श हुन्। यस सत्यतालाई मनमा राखेर झुटो कुरा बोल्नु मित्र सूर्यलाई हत्केलाले छेक्नु बराबर हो। सभाध्यक्ष महोदय, विरोधाभासमा नपर्नुहोस्, 1 2 3 विरोधाभासमा पर्दै नपर्नुहोस्। यौन हिंसा भनेको पुरुषले महिलालाई गर्ने हिंसा मात्र नभई महिलाले पुरुषलाई नै, पुरुषले पुरुषलाई नै अनि महिलाले महिलालाई पनि यौन हिंसा गरिआएका छन्। सभाध्यक्ष महोदय, म सम्झन्छु मेरै समाजकी ती 8 वर्षीय बालिकालाई जो बढ्दो यौन हिंसाको शिकार बनी वेश्यालयमा गई देह व्यापार गर्न बाध्य भएकी छिन्। म सम्झन्छु अस्ति भर्खरको त्यो कञ्चनपुरकी बालिकालाई जो एउटा चक्लेटको लोभमा बलात्कृत भई जीवन गुमाउन बाध्य भएकी छिन्। त्यस्तै म सम्झन्छु हाम्रै सेरोफेरो तानसेन प्रवासमा घटेको घटना, जहाँ एउटी निर्दोष बालिका बलात्कृत भई जीवन गुमाउन बाध्य भएकी छिन्। यस समयमा कहाँ छ त हाम्रो नैतिकता अनि कहाँ छ त हाम्रो मानवता? सभाध्यक्ष महोदय, प्रश्न छ तपाईँलाई। मेरी ममतामय आमा स्वयं एउटा बाल मनोविज्ञ हुनुहुन्छ र उहाँले मलाई सुनाउने बालबालिका सम्बन्धी मिसिलहरू सुन्दा यो मनमा छुराको प्रभाव भए जस्तै हुन्छ, शिरा र धमनीमा पीडाका रगतहरूको रक्त सञ्चार भइरहन्छन्। सभाध्यक्ष महोदय, नेपालको कानुन अनुसार बाल न्याय संरक्षण ऐन 2048, बाल न्याय नियमावली 2063 आदि कागजमा मात्र सीमित छन् अनि बास विष अर्थात् बाँच्न पाउने अधिकार, सहभागिताको अधिकार, विकासको अधिकार अनि परिवर्तनको अधिकार अझै पनि एउटा बन्द पिंजराभित्र छन्। सभाध्यक्ष महोदय, म बालिका र मेरो सपनाको समृद्ध समाज सोच्ने क्रममा अथाह कुरा कोट्याउँछ, रङमङ्गिन थाल्छ, तरङ्गिन थाल्छ, कहिले मनमा नै सुनामीको झार बनेर, कहिले मथिङ्गलमा नै हिमको पर्वत बनेर मेरो मन समय सँगसँगै बग्छ, अवस्था अनुकूल वर्षन्छ, पग्लन्छ अनि जम्छ। त्यस्तै सोच्दैछु म आज एउटा सुन्दर सपना कल्पना गर्दैछु समृद्ध समाज जहाँ शीतका थोपा थोपामा फैलिएको छ सभ्य व्यवहार। मेरो सपनाका राजा अनि रानी बनेका छन् आजका बालबालिका, जसले सजाएका छन् यस समाजलाई गाउँदै सभ्यताको गीत। सर्पले ऋतु परिवर्तनसँगै काँचुली फेरे जस्तै समाजले पनि समय सँगसँगै काँचुली फेर्नु अत्याधिक आवश्यक छ। समाजलाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म, कट्टरतावादी सोचबाट उन्नतिप्रिय विचारधारातर्फ, छुट्यानको खाडलबाट सोपानको बाटोतर्फ तब लम्काउन सकिन्छ जब समाजमा सभ्य व्यवहारको प्रकाश पर्छ। 1 2 3 4 अनि 5 जोडे हत्केला भन्छ। हत्केला शक्तिको सङ्केत हो र यस शक्तिको सदुपयोग गर्दै कानुनको प्रभावकारी रूपमा कार्यान्वयन गर्दै जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै र यस्ता नकारात्मक असह्य बाल दुर्व्यवहार यौन हिंसालाई खबरदारीको औषधि लगाई टाढै घाटमा लगी सेलाउनु पर्दछ। तसर्थ कागजको फुल जति नै सुन्दर भए पनि फुल हुन सुवास नै चाहिन्छ। त्यस्तै समाज जति नै अगाडि गए पनि समृद्ध हुन हामीलाई सभ्य व्यवहार नै चाहिन्छ। सभ्य व्यवहारको निर्माण भए मात्र समाज दिगदिगान्तरसम्म, युग युगान्तरसम्म समृद्ध रहनेछ भन्दै एउटा छोटो कविताबाट म यहाँबाट ओझेल हुन चाहे। एउटै लक्ष्य, एउटै सहारा, बाल दुर्व्यवहार यौन हिंसामा सुधार, हाम्रो साझा सरोकार। हस्त, धन्यवाद।